सबै राख्नको विनय प्रार्थना गर्दै आशिष माग्नेछु प्रभुको येशूको नाममा। आमेन।
धन्यवाद हाम्रो सञ्चालकज्यूलाई। अनि हाम्रो सुरुको प्रार्थना भइसकेको छ। अनि तपाईँहरू सबैजनालाई थाहा छ आज मण्डलीको वार्षिक उत्सव। अनि साथै आज चाहिँ कति वर्ष पुग्यो अरे? 33 है। यो भनेको यो त एकदम ठुलो कुरा हो नि होइन, मण्डलीको लागि, हामीहरूको लागि पनि है। धेरै साल बितिगएको छ। त्यो समयबाट अहिलेको समयसम्म प्रभुको त्यो अनुग्रह, प्रभुको त्यो उपस्थिति, प्रभुको सहायता अनि मण्डलीमाथि हामी प्रत्येकजनाहरूमाथि प्रभुले राखिराख्नु भएको छ। र अनि हामी अझै आशा छौँ प्रभुमा, अझै आउने दिनहरूमा पनि प्रभुले यसरी नै हामीलाई, प्रभुले हामीलाई वृद्धि गर्दै हुनुहुन्छ अनि हामी आशा गर्छौँ। आमेन। आउनुहोस्, हामी केही भजन कोरसहरू गाउँदै अनि उहाँको नजिकमा हामी जानेछौँ। अनि हामी चाहिँ भजन नम्बर 483लाई हामी गाउनेछौँ। आउनुहोस्, ताली बजाऊ है त है सबैले है। यो म्युजिकसँग है।
गाउँदै उहाँको सामुन्ने आओ, प्रभुको महिमा भएको होस्। त्यसै गरी हामी अर्को भजनलाई हामी गाउनेछौँ। कोरस नम्बर 106 नम्बरलाई पनि हामी गाउनेछौँ। म बनाउँदैछु शक्तिशाली जाति, जसले गर्नेछ मेरो स्तुति। आउनुहोस्। प्रभुलाई महिमा भएको होस् यो गीतद्वारा पनि। अनि हामी अर्को एउटा भजनलाई गाउनेछौँ। अनि हाम्रो बाहिरको गीत छ यो चाहिँ है। अनि विजय भन्न मण्डली उनको राज्य आएको छ र येशू हाम्रो माझमा महिमित बन्नु भएको छ। अनि साँच्चै नै आजको यो मण्डलीको वार्षिक उत्सव मनाउँदै गर्दा अनि प्रभुको महिमा भएको छ है। यो जति साल बित्दै गयो अनि यो सालले चाहिँ प्रभुको महिमा अझै निरन्तर रूपमा भइरहेको छ भन्ने कुरा हामी पक्का विश्वास छ छौँ। किनभने के भन्छ कति 33 है, 33सम्मको सालसम्मको समयहरूबाट अहिलेको समयसम्म कति मानिसहरू आयो, कति मानिस गयो, तर पनि प्रभुको महिमा चाहिँ हरेक समय भइरहेको कुरा पाउँछ। र आउने दिनहरू पनि यसरी नै प्रभुको महिमा चाहिँ निरन्तर रूपमा भइरहनेछ है। किनभने प्रभुको योजना हामीहरूको योजनाभन्दा के छ, माथि छ। प्रभुले त्यो योजना चाहिँ हाम्रो जीवनमा, प्रत्येकको जीवनमा गर्नुहुन्छ। आउनुहोस्, हामी यो गीतलाई पनि हामी मिलेर गाउनेछौँ है त।
प्रभुको महिमा भएको होस्। हुन्छ, म भजन कोर्सलाई यति नै राख्दै अब समय म सञ्चालनलाई दिन चाहेँ।
कोयर टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामीले त्यही कोरसहरू भजन गाएर हामीलाई रमाइलोमा, अहिले खुसीमा प्रभुको सामने हामी बढाउनु भएको छ। हामी स्तुति प्रशंसातिर हामी जानेछौँ। अब यो समयमा अवश्य पनि हामी परमेश्वरलाई एकछिन हामी धन्यवाद दिँदैछौँ। हामी माग्ने होइन, हामी उहाँलाई यो 33औँ वर्षसम्म हाम्रो निम्ति के गर्नुभयो, हामी त्यसको निम्ति उहाँलाई हामी एकछिन प्रशंसा महिमा दिनेछौँ। र यसको लागि मैले एउटा भजन सङ्ग्रहको 126 का 3 पदलाई म मनन गर्न गइरहेको छु। भजन सङ्ग्रह 126 का 3 पदमा यसो भनेको छ, परमप्रभुले हाम्रो निम्ति महान काम गर्नुभएको छ। परमप्रभुले हाम्रो निम्ति महान काम गर्नुभएको छ, होइन र? यो 33औँ वर्षसम्म हामीलाई यसरी डोराउनु भयो, यो एउटा महान कामै हो। यस मार्फतमा थुप्रै थुप्रै मानिसले मण्डलीको मार्फतमा सुसमाचारको कार्यहरू सुन्नुभएको छ। प्रभुले एउटा नयाँ जीवन पाएको छ। हाम्रो जीवनमा पनि उहाँले अचम्म अचम्म काम भएको छ र यसको लागि चाहिँ हामी धन्यवाद दिन्छौँ। र हामी आनन्दले भरिएका छौँ, र हामी आनन्दले भरिएका छौँ, किनकि उहाँको कार्यमा हामी अगाडि बढ्न सकेका छौँ, हामी त्यसमा समावेश गर्न सकेका छौँ। र हामी यो दिन हामी खुसीले, जस्तो हामी सधैँ वर्षमा हामी वार्षिक उत्सवमा हामी उहाँलाई सबै कुरा उचाल्छौँ, प्रसाद महिमा दिन्छौँ भने आजको दिन पनि उहाँले जुन महान काम हाम्रो निम्ति गर्नुभयो, उहाँलाई हामी उचाल्नेछौँ, प्रशंसा महिमा दिनेछौँ। यो स्तुति प्रशंसा आराधनातिर हाम्रो सङ्गीतज्यूले लिँदै हुनुहुन्छ र उहाँले नै यसलाई आरम्भ गर्नुहुन्छ।
धन्यवाद सञ्चालकज्यूलाई फेरि पनि। अनि फेरि पनि तपाईँहरू सबैजनालाई हाम्रो कुरी झुन्डको तर्फबाट सबैजनालाई जय मसीह। आउनुहोस्, अब हामी यस समयमा उहाँ परमेश्वरलाई हामी आराधना चढाउनेछौँ। अनि तपाईँहरू सबैजना आफ्नो स्थानबाट उठ्न सक्नुहुन्छ। यदि गाह्रो अवस्थाहरू छन् भने तपाईँहरू बसेर नै प्रभुलाई आराधना गर्न सक्नुहुन्छ। अनि यो समयमा हामी, किनभने हामी चाहिँ आनन्दमा छौँ, हामी खुसीमा छौँ, किनभने प्रभुले हामीलाई जे गर्नुहुन्छ हाम्रो जीवनमा, हामीले त्यो कुरालाई सोच्दै गर्दा चाहिँ कतिचोटि ठिक नलाग्दा है, त्यो ठिक भएको छैन जस्तो लाग्ला हामीलाई, तर प्रभुको योजना अलग्गै किसिमको हुन्छ। प्रभुले हाम्रो जीवनमा, हामी प्रत्येकको जीवनमा, मण्डलीको जीवनमा, यी सबै कुरामा परमेश्वरले चाहिँ कामहरू, योजनाहरू गर्नुहुन्छ। अनि हामी चाहिँ जब हामी आनन्द साथ उहाँको नजिकमा जान्छौँ अनि उहाँलाई हामी प्रशंसा चढाउँदछौँ, ती आनन्दले चाहिँ हामी प्रत्येकलाई चाहिँ अझै आनन्दित तुल्याउनुहुनेछ। आमेन। आउनुहोस्, हामी यो वचनलाई, कोरसलाई गाउँदै हामी नजिक हुनुहुन्छ।
सधैँ आनन्द गर, फेरि पनि भन्दछु। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। आनन्द
तपाईँ जिउँदो परमेश्वर, सारा सृष्टिको मालिक हो तपाईँ, सारा देवहरूका देव हुनुहुन्छ तपाईँ। तपाईँको नाउँलाई हामी धन्यवाद गर्दछौँ। ओ येशू, किन तपाईँ मेरो गोठालो र तपाईँ नै मेरो चट्टान र तपाईँ मेरो किल्ला र तपाईँ सबै थोक हुनुहुन्छ परमेश्वर तपाईँ। ओ येशू, ओ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु किन तपाईँको बोलीमा मेरो विश्वास गरेका छ। तपाईँ जीवित परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँ अन्त्य नआँटेको परमेश्वर तपाईँ हुनुहुन्छ। ओ येशू, तपाईँलाई भन्दछु प्रभु, तपाईँलाई धन्यवाद। प्रभु, तपाईँलाई धन्यवाद। प्रभु।
वचन दियो झार्ने र पाल्ने गर्दछ। प्रभु तपाईँलाई धन्यवाद सबै कुराको लागि, किन हाम्रो जीवनमा, हाम्रो मण्डलीको परिवारको जीवनमा तपाईँले त्यो कामहरू गर्नुभएको निम्ति प्रभु तपाईँको धन्यवाद। सबै आदर, भक्ति र महिमा प्रभु तपाईँलाई चढाउँदछु येशू प्रभुको